हेलो साथीहरू, फेरि पनि यार सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू, किनकि मैले चाहिँ भ्लग हाल्न पाएँ, भ्लग बनाउनु चाहिँ छोड्दिनँ। अनि त्यही भएर फेरि आज पनि यहाँनिर बिहान भन्दा पनि घाम चाहिँ निस्किसक्यो। मैले चाहिँ भ्लग बनाउनुलाई रेडी भइसकेँ। म चाहिँ यहाँनिर घाँस खान हेरेको। मलाई सबैभन्दा सेतो लुगा मनपर्छ कि, तर पनि यो किचनमा काम गर्दाखेरि चाहिँ के भएको होला नि यस्तो। आज चाहिँ यस्तो मजाले घाम लागिरहेको छ नि साथीहरू, कति दिनपछि। आज चाहिँ मेरो नेट पनि चल्छ होला सायद। अनि यस्तो घाम लागिरहेको छ साथीहरू, यस्तो मजाले चाहिँ यहाँनिर घाम लाग्दैछ। मेरो यहाँनिर बिहान उठेर मेरो चाहिँ घाँस खुवाउने कपाल परिरहेको छ। घाँस लिएर आउँदैछन्। घाँस लिएर आउँदैछन् रहेछ। बाबाले नै हाँसिदिनु आउँदै थियो घाँस लिएर। पुरा भ्लग बनाउँदै थिएँ, दादाले पो देखेर पुरा हाँसिदिइराख्नु भएको रहेछ यार। भ्लग बनाउनु पनि के होला, आउँदैन पनि। पुरा घाँस लिएर आइसक्यो रहेछ दादा त। घाँस कस्तो छ भन्दै थियो। आज चाहिँ कति दिनपछि घाम लागिरहेको छ। आज चाहिँ कहाँ हो टावर देख्दैन क्या ए यहाँ देखिरहेको रहेछ। यो टावरलाई पनि आज चाहिँ घाम पुग्छ होला सायद। हिजो 9 बजीसम्म चलेको, 8 बजीसम्म चलेको थियो नेट। आज चाहिँ कति बजीसम्म चल्छ हेरौँ। यो टावर है, टावर चाहिँ कता हो? ए कस्तो ब्लर। आज चाहिँ यस्तै रहेको छ साथीहरू। यस्तो मजाले घाम लागिरहेछ आज चाहिँ। बिहान बिहानको यो चाहिँ सुन्दर। कुचो घाँस खाँदैछ कुचोसँगै। कोही कुचो निकाल्दै सकिएन। खाँदैछ। खाऊ खाऊ। आज चाहिँ कति दिनपछि घाम लागिरहेछ साथीहरू। मैले मुखसुख पनि धोइसकेँ, मुख पनि सफा भएको धुनु होइन। मैले चाहिँ खुवाइसकेँ साथीहरू। फेरि पर भैँसी र गोरुलाई घाँस दिनु जाँदैछु। मैले चाहिँ भैँसीहरूलाई घाँस पनि दिइसकेँ साथीहरू। लु साथीहरू, फेरि म चाहिँ लागिसकेँ घाँस काट्नुलाई। आज त घामले पनि यहीँ भेटिरहेछ त, यहीँ निधारमै भेटिरहेछ। आज लागिसकेको साथीहरू। खर घाँस ल्याउनु पर्ने छ, त्यही भएर ल्याउने हो, ल्याउने हो। येशूको छोरीले म भिज्दैछु। यो बैस देखेर पनि मेरो रिस उठेर आउँछ। यो के साथीहरू, यो बैस बैस के के भन्दो रहेछ, मलाई साह्रै रिस उठ्छ। केटाकेटी हुँदाखेरि यो यसले कपाल धोएको कि, अनि यो झर्ने बित्तिकै कपाल चाहिँ पुरा लोत झर्छ। है, अन्त मेरो रिस उठ्दैन। अनि अब यो बाइस झरेको, त्यसरी कपाल पनि झरेको केटाकेटीमा हो क्या यो। के भन्छ, धुनुपर्छ कपाल लामो हुन्छ भनेर साथीहरूले भनेर धोइदिएको, के को लामो हुन्छ नि, झरेर झरेर भस्म भइरहेको छ। गइसक्यो।
म चाहिँ घाँस काट्ने ठाउँमा पनि आइसकेँ, तर यहाँ चाहिँ घाँस छैनको रहेछको। कहाँ काट्ने मैले घाँस? छैन रहेछ। मैले चाहिँ यहाँ घाँस पनि रेडी बनाइसकेँ साथीहरू। बोकेर लानुपर्ने हुन्छ। यति नै लानुपर्छ होला। यताको निराशहरू पनि पुरा काम नआउने त्यस्ता रहेछन्। धेरै नै पो घोच्यो कि क्या हो? मेरो खुट्टा घोचेर साथीहरू, एउटा पनि तर्तरी। मकैको हालतहरू आज त संसारै अर्कै देखिरहेको छ हौ घाम लागेर। म चाहिँ खाना खाइसकेर पनि यहाँ फेरि सुँगुरलाई चारो सुर्क्याउँदैछु। सबैको भुँडी बार्नुपर्छ क्या बिहानदेखि। आफ्नो भुँडी बनाउनु कि अरूको भुँडी बनाउनु कि, एकछिनमा पकाउनु पर्ने छ मलाई। साथीहरू, म चाहिँ चारो सुर्काइसकेर पनि गाउँ डुल्नुको लागि हिँडिसकेँ। आफूभन्दा ठुलो मान्छे यहाँ बोकेर जाने अरे। अबि कहाँ करायो है, जानु भयो। जाँदैछौँ हामी चाहिँ रमित हेर्नुको लागि नि, चर्च बनाउँदै हुनुहुन्छ नि, चर्च बनाउँदै हेर्न हिँडेको साथीहरू, हामी चाहिँ गाउँ हेर्नु यहाँ लुके घरे। जनताहरू त सुरु भइसक्यो यतातिर। जनताहरू त तिनजना रहेछन् नि। एकछिन आउँछ है भन्नुभयो नि तपाईँको नातिलाई।
कुन भक्तिले भटिस नि?
ए भेटाएँ। त्यो नयाँ टेक्नोलोजी। टेक्नोलोजी। यता पनि पस्दैन भनेको त अनि सबै पस्दैछ त। यता सबै भन्नुभएको त कि नि। यता सबै भन्दै हुनुहुन्थ्यो।
अनि खोइ छैन त, भन्दा भन्दै फसिसक्यो त।
अन्त मजाले पस्यो। के भन्छ भन्छ।
अस्ति काका रजीले भनेछ यहाँ भ्याल छ भित्रमा सफा गरेर एक दिन भिडियो बनाइदिएको, यहाँ भिडियो नगर यहाँ भ्याल छ भन्दो रहेछन्। टेक्नोलोजी पो त त्यहाँ टेक्नोलोजी।
के गर्नु
मान्छेभन्दा ठुलो बोरा बोकेर उताबाट हिँड्नु नि। म चाहिँ चर्चमा सघाएर पनि खाजा खाएर पनि फेरि हिँडेको साथीहरू। यहाँनिर मेरो गोरुलाई घाँस काट्नु लिएर खुवाउनु पर्ने छ। घाँस भैँसीलाई कस्तो कालो आएको म बाख्रा घाटा चाहिँ फेरि कराएको सुन्नुपर्छ। यहाँ बाख्रा चाहिँ कराएको अरे, बाख्रा कराएको अरे। आजकल त बाबाले भैँसीको घाँस चाहिँ खुवाएकै होइन होला सायद, केही छैन। साथीहरू, आजको म चाहिँ बेलुकाको घाँस पनि खुवाइसकेँ। अनि आजलाई मेरो भिडियो चाहिँ यहीँ म अफ गर्न चाहन्छु, किनभने मेरो चाहिँ मोबाइलको ब्याट्री सकिसकेको छ नि त। अनि त्यही भएर मैले चाहिँ अब के भन्छ यहीँ अफ गर्न चाहन्छु साथीहरू। यस्तै हो, गाउँघरमा यस्तै काम गर्छु, जे गर्छु त्यही देखाउँछु होइन साथीहरू। हेर्नेले हेरिदिन्छ, नहेर्नेले हेरिदिँदैन, हेर्नेले हेरिदिइराखेकै छन् होइन। त्यही हो साथीहरू। अनि आजलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई मैले देखाइहालेँ है त। अनि आजलाई चाहिँ यति नै। सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि बाई बाई।